वंशी विभूषित करनवनीरदावात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दु सुन्दर मुखादरविन्द नेत्रात् कृष्णात् परं किमपि तत्तमहं न जाने। विश्व दर्शन युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। निरन्तर रूपमा यहाँहरूले सदाका दिन जस्तै कार्तिक महिनाभरि चलिरहने यो कार्तिक महात्म्यको कथालाई श्रवण गर्दै आउनु भएको छ। आज पनि मैले 3 अध्यायको कथालाई यहाँ जोडिरहेको छु र सबैभन्दा पहिला मङ्गल आचरण गरौँ। श्रीमत चन्दन चर्चितोज्जल वपु शुक्लाम्बरा मल्लिका मालालम कृतकुण्डला प्रविलसन्मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा वाग्दे रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माताजिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलो कार्तिक महात्म्य महिमा वर्णनको जय। यो समादरणीय श्रद्धालु भक्तजन कार्तिक महिनाको महात्म्य अन्तर्गत 3 अध्यायको सनत कुमारी रिय कार्तिक महात्म्य यो सनत कुमार संहिता अन्तर्गत लिएको छ र यो 3 अध्यायको कथा अब यहाँबाट यसरी सुरुवात हुन्छ। ऋषयौचु शिवस्य किं कृतं गोभी सप्ताप्ता केन हेतुना ससप्ता केन हेतुना उत्कण्ठा जायते स्माकं बालखिल्या ब्रुवन्तु तत। अथवा ऋषिहरूले यहाँ सोध्नुभयो, गाईहरूले शिवजीको के गरेका कारणले तिनीहरूलाई श्राप दिए? हे ऋषिवर, हे बालखिल्य, हामीलाई सुन्न बडो इच्छा भएको छ, त्यो कुरा सुनाइबक्स्यो। हिजोको दिनमा 2 अध्यायमा हामीले वर्णन गरेका थियौँ, भगवान शिवजीलाई प्रसन्न पार्नका लागि बटको अथवा बरको वृक्षलाई पूजा गर्नु, नारायणलाई प्रसन्न पार्नका लागि पिपलको वृक्षको पूजा गर्नु, फेरि यहाँ ब्राह्मणको वंश विस्तार र ब्राह्मणको पूजा गर्नु कार्तिक महिनामा र ब्राह्मणलाई जस्तो भए पनि स्वीकार गर्नु भन्दै जाँदा गाईहरूलाई पनि एकचोटि शिवजीका श्राप परेका कारणले गर्दा उनीहरूले गाईका मुखले बिष्टा खान्छ, अरू सबै चोखो, गाईको गमत पनि चोखो, गाईको दुध पनि चोखो, दुध दही घिउ सबै चोखा, गोबरमा लक्ष्मी बस्छन्, गमतमा सारा क्यान्सरजन्य रोगहरू निमिटान नपार्ने क्षमता हुन्छ, तर गाईको मुख बिटुलो हुन्छ। यही विषयमा ऋषिहरूले आज सोध्नु भएको छ। 3 अध्यायमा बालखिल्य ऋषिले आज्ञा गर्नुहुन्छ 4 प्रकारका टुसाहरू, जसरी टुसाबाट, सालबाट, अन्डबाट र पसिनाबाट, यसलाई अन्डज, स्वेदज अनि यसरी बताइएको छ। र यो सृष्टि गरेर त्यो सृष्टिको तमासा हेर्न उत्सुक भएका ब्रह्माजी एक दिन हाँसमा चढेर आउनुभएको थियो र दिव्य हिमालयलाई हेर्दै आउनुभएका अनेक प्रकारका मृगहरूले युक्त भएको, जताततै गङ्गा आदि नदीहरूले पखालिएको अनि अनेक ऋषिगणहरूले भरिएको त्यस्तो किसिमको सिद्ध गन्धर्वहरूले विहार गरिएको, मधुर गान गरिएको र कानलाई आनन्द पार्ने गरिएको त्यो पावन क्षेत्रमा अनेक प्रकारका पंक्षीहरूले व्याप्त भएका, मृगहरूले अत्यन्त शोभायमान भएका, कहीँ हिउँै हिउँ भएको, कहीँ त्यस किसिमको वृक्षहरूको छाँटिलो काँटिलो अवस्था देखिएको, कहीँ मेघका त्यस किसिमको तरिकाले ससर्गले मेघका छायाले कालो देखिने दिव्य हिमालयको शोभा हेर्दै हरिद्वारमा पुग्नुभयो। त्यहाँ कार्तिक स्नानमा तत्पर भएका राधा दामोदरको पूजा गर्न श्रेष्ठ विष्णु भक्त ती ऋषिहरूलाई देखेर हे वासुदेव, हे जगन्नाथ, हे हरि, हे दामोदर, हे जनार्दन इत्यादि कीर्तन आदि गाइरहेका त्यस्ता किसिमका व्यक्तित्वहरूलाई देखेर ब्रह्माजी अत्यन्त क्रोधित भएर आज्ञा गर्नुभयो। ब्रह्मोवाच इह दुर्बुद्धिता कस्मात् भवतां समुपस्थिता पितामहं परित्यज्य कोत्र देवा उपासते। हे ऋषिश्वरहरू हो, यो दुर्बुद्धि भएका तिमीहरूले कहाँबाट आयौ, कस्तो स्वरूपले आयौ, फेरि म जस्तो सारा संसारको सृष्टिकर्ता पितामहलाई छोडेर कुन चाहिँ देवताको पूजा गरिरहेका छौ? अहं सर्वस्य जगता कर्तामहं त्याज्य भूतले। कसरी म यो संसारमा त्याज्य भएँ, तिमीहरूबाट उपेक्षित भएँ, यो संसारको सृष्टि गर्नेवाला त म हुने। फेरि यस्तो किसिमको कुरा सुनेर बालखिल्या आउँछु, बालखिल्या ऋषिहरू आज्ञा गर्नुहुन्छ, इति ब्रह्मवच श्रुत त्रस्तास्ते ऋषि सत्तमा ध्यायं तश्चेतसा विष्णु प्रत्यक्षो भुजनार्दन। उनीहरू आत्तीय बिचरा ब्रह्माजीको यस्तो सिधै वचन सुनिसकेपछि, भगवान नारायणको चिन्तन गरिसकेपछि त्यति बेला दिव्य तरिकाले मनले भगवान विष्णुको स्तुति चिन्तन मनन कीर्तन गर्दा भगवान विष्णु प्रत्यक्ष हुनुभयो। जय बोलो राधा दामोदर भगवानको जय, लक्ष्मी नारायण भगवानको जय। विष्णु त्यहाँ प्रत्यक्ष भएर भन्नुभयो, हे ब्रह्माजी, तिमी त निमित्त मात्र हौ, यस विश्वको पालन गर्ने त नारायण हुन्, उनैलाई यहाँ कार्तिकमा सबै ऋषिहरूले सधैँ पूजा गरिरहेका छन्। ब्रह्माले भन्नुभयो, म त साक्षात पितामह हुँ, विश्वको जगतको गुरु हुँ, सब लोकको पूज्य छु, वेदहरूले यही सिद्धान्त प्रतिपादन गर्छन्, हजुरले यो के गर्दै हुनुहुन्छ? त्यति बेला बालखिल्या ऋषिहरूले आज्ञा गर्नुहुन्छ, एवं तयोर्विवादतोर न कस्यापि पराजय तदा विष्णुरुवाचेदं ब्रह्मन् शृणु वचो मम। यसरी कुनै पनि देवी देवताहरू त्यहाँ ब्रह्मा र विष्णुको भनावन जस्तो भयो, हारजित हुने कुरै भएन। तब विष्णुले आज्ञा गर्नुभयो, ए ब्रह्मा, मेरो कुरा सुन, हाम्रो जो महिमा छ, जो हाम्रो सामर्थ्य छ, त्यसको तत्त्व शिवजी भगवान जान्नुहुन्छ, त्यसकारण हाम्रो न्याय उहाँले नै गर्नुहुन्छ। ब्रह्माले पनि हुन्छ भन्नुभयो। त्यसो भनेपछि र ती दुवै काशीमा जानुभयो, कैलाशमा जानुभयो। ब्रह्माले महादेवलाई प्रणाम गरेर यही कुरो निवेदन गर्न लाग्नुभयो र भन्नुभयो, हे भगवान शङ्कर, म यो जगतको पिता म हुँ, मेरो आज्ञामा चल्ने विष्णु कसरी पूज्य हुनुहुन्छ? विष्णुले भन्नुभयो, हे देवदेव, हे महादेव, हे जगतका पति, तपाईँ धर्म सनमा रहनु भएको छ, हामी दुईमा कुन चाहिँ देवता श्रेष्ठ छन्? जगतका त्यसका स्वामी भएका हजुरले आज्ञा गरिबक्स्यो। भगवान शिवजीले आज्ञा गर्नुभयो, यो मेरो महालिङ्ग हो, यो एउटा चम्किलो दिव्य किसिमको ज्योतिर्मय लिङ्ग छ र यो लिङ्ग माथितिर र यो लिङ्गको तलतिर जसले फेद या टुप्पो पत्ता लगाउँछ त्यसका आधारमा म बताउँला। मासतिर कहाँसम्म पुगेको छ र तल कहाँसम्म पुगेको छ, यसको अन्त्य जसले जान्दछ त्यो लोकको पूज्य हुनेछ। हे त्यसकारण हे ब्रह्मा तिमी एकातिर जाऊ, हे विष्णु तिमी अर्कोतिर जाऊ। यो कुरा सुनेर ब्रह्माजी खुसी हुँदै गरुडमा मतलब हाँसमा चढेर माथिल्लो भागमा दौडिन थाल्नुभयो। भगवान नारायण अथवा विष्णु चाहिँ तलतिर जानुभयो। यसरी जाँदै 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 जाँदा 500 वर्ष बिते। तब थकानले खिन्न भएर विश्राम गरे। त्यसको अन्त्यको र टुप्पोको फेला दुवैले पारेनन्। फर्केर आएर आदरले शिवजीलाई प्रणाम गरे। शिवजीलाई आज्ञा भयो, हे मधुसूदन, हे यो लिङ्गको अन्त्य छेउ कस्तो रहेछ? भगवान नारायणलाई सोध्नुभयो, कति दिनमा फेला पार्यौ, त्यहाँ के चिन्ह रहेछ बताऊ। भगवान विष्णुले आज्ञा गर्नुहुन्छ, खेद खिन्नोस्मि भगवान गता पञ्चशतं सम सप्त पाताल सदमुद्भि सद्भिद्म तथा ब्रह्माण्ड गोकुलम। हे भगवान, 500 वर्षसम्म तल गइरहँदा पनि पाताल ब्रह्माण्डको गोलार्धलाई फोरेर जहाँ सूर्यको प्रकाश छैन त्यहाँभन्दा पनि अगाडि म गएँ, तर मैले तेजस्वी लिङ्गको त्यस किसिमको फेद पत्ता लगाउन सकिनँ। तिनको त्यस्तो वचन सुनेर भगवान शिवजी चुप्पो लागेर बसिरहनुभयो। फेरि ब्रह्मा 1000 वर्ष मासतिर जानुभएको थियो। बडो दुःख पाउँदै अनि मनमा नै विचार गरे, अब मैले के गर्नु योग्य छ, विष्णुले अन्त्य पक्कै फेला पार्नेछन्, फेद पत्ता पार्नेछन्, त्यसकारण मैले के गरौँ, के गर्दा उचित हुन्छ? यदि अन्त फेला पारेनन् भने त शिवजीका आज्ञाले हामी दुवै बराबर हुनेछौँ, त्यसकारण म छल गर्दछु, जसरी पनि म लोकमा पूज्य हुनुपर्दछ। मनले यस्तो निश्चय गरेर कामधेनु गाई त्यहाँ साथमा रहेछिन्। कामधेनु गाईलाई आज्ञा गर्नुभयो, हे कामधेनु, म ब्रह्मा हुँ, मेरो सहायता गर, तिमीले सब तरहले मद्दत गर्नुपर्छ, नत्र भने म तिमीलाई श्राप दिन्छु। तिमी यदि मेरो सहायता गर्यौ भने हे कल्याणी, म तिम्रा सारा सम्पूर्ण मनोरथहरू सबै परिपूर्ण गर्नेछु। तब कामधेनुले भन्नुभयो, हे ब्रह्माजी, हजुरले जस्तो आज्ञा गर्नुहुन्छ म त सबै गर्नेछु। तपाईँ लिङ्गको अघिल्तिर आउनु। तब धेनुले तपाईँको आज्ञा मान्नेछु भनिसकेपछि भगवान ब्रह्माजी फर्केर आउनुभयो। त्यहाँ आइदिइसकेपछि ती गाईलाई पनि साथै लिएर ब्रह्माजी आइसकेपछि बीच बाटामा उनले फुलेकी केतकीलाई पनि देख्नु भएको थियो र ब्रह्माले त्यस केतकीलाई पनि राम्रो कुरा भन्नुभयो र ए फुलमा उत्तम भएकी केतकी, तिम्रो कल्याण होस्, मेरो सहायता गर, ब्रह्मालिङ्गका अगस्त अन्त्यमा पुगे भनेर शिवका अघिल्तिर भनिदेऊ। ब्रह्माका यस्ता कुरा सुनि केतुकी पनि साथै आयो। तब ब्रह्मा शिवजीका अघिल्तिर गएर हाँसे। ब्रह्माले भने, मैले 1000 वर्षसम्म तपाईँको लिङ्गको अन्त्य सब देखेर आएँ, अरूले भेटाउन सक्दैनन्, तर मैले आफूले बनाएको हुनाले देखेँ। तिनको यस्तो वचन सुनेर क्रोधले ओठ गडगडाउँदै शिवजी भित्रभित्रै रिसाएर यस्तो कुरा भन्न लाग्नुभयो, ए ब्रह्माजी, साक्षी बिना भनेको कुरा कसरी मैले विश्वास गर्छु? त्यसकारण विश्वलाई देख्नेवाला विश्वास पार्न सक्ने साक्षी ल्याऊ। ब्रह्माले भन्नुभयो, यी गाई, यी केतकी, यी दुवै वहीँ थिए, मैले यसको टुप्पो पत्ता लगाउँदा। हे महादेव, तपाईँ क्रिया हलाएर यिनीहरूलाई सोध्नुहोस्। शिवजीले भन्नुभयो, यदि झुटा बोल्यौ भने कृतज्ञहरूको पाप छ, तिमीहरूलाई थाप्लामा गिरौला, लौ भन यिनको लिङ्गको अन्त देख्यौ कि देखेनौ, यो लिङ्गको अन्त देख्यौ कि देखेनौ। तब धेनुले भनिन्, ब्रह्मा, तपाईँले लिङ्गको अन्त्य जबदेखि माथि केही पनि छैन अनि त्यहाँबाट फर्केर आएका हुन्, यो मैले देखेकी हुँ। केतकीले भन्यो, तपाईँको लिङ्गको माथि बसिरहेको मैले ब्रह्माजीलाई उहीँ देखेको थिएँ, त्यसभन्दा पनि अगाडि मासतिर आकाशमा गएर यी फर्केर उहाँ आउनुभएको हो अनि फर्केर यहाँ आएका हुन्, यो सब मैले देखेको हुँ। शिवजीले भन्नुभयो, जो अधर्मलाई झुटो भन्दछ त्यसका मुखमा विष्ठा परोस्, त्यसकारण हे धेनु, तिम्रो त्यो मुख अपवित्र हुनेछ, यसमा सन्देह छैन। गाईका अङ्गमा इन्द्रसहित सम्पूर्ण देवता रहन्छन्, पुच्छरमा सम्पूर्ण तीर्थहरू रहन्छन्, मस्तकमा सम्पूर्ण धर्महरू रहन्छन्। गवाम गवेषु तिष्ठन्ति सर्वे देवा सभा सभा, पुच्छेषु सर्वतीर्थानि सर्वधर्मा समस्तगे, मुखेषु सर्वपापानि ब्रह्महत्या समानि च। मुखमा सबै प्रकारका पापहरू रहन्। किन त भन्नाले तिमीले यो झुट बोलिरहेका छौ। हे केतुकी शृणु केतकते पुष्पै नरामामर्जयिष्यति। तिमीले पनि झुट बोलेर जुन किसिमको ब्रह्माका अघिल्तिर साक्षी बोकिदिएको हुनाले तिमी केतुकी मेरो पूजा अथवा शिवको लिङ्गको पूजामा, शिवजीको पूजामा त्याज्य हुनेछौ। र लोकमा लक्ष्मी शतम तीनो सौ रौरगम नरकम व्रजेत। र लक्ष्मी र सन्तानले हीन होस् यदि केतकी भगवान शिवजीलाई मलाई चढाउनु छ भने मरेपछि रौरक नरकमा पुगोस्। हे ब्रह्मा सुन, जो मनुष्य तिमीलाई पुज्नेछ तुरुन्तै क्रोध कोढी दरिद्री सन्तान मरेको हुनेछ। र हे महाशय, हे विष्णु, तपाईले जित्नुभयो। त्यसकारण यस कार्तिक महिनामा तपाईलाई प्रसन्न गर्न लोकहरूले गरेको कर्म अक्षय भएर होला। कार्तिक महिनामा ब्रह्माका अंशबाट पैदा भएको पलासको पातमा जो भोजन गर्दछ त्यो विष्णुको लोकमा गइजाला। यस्तो यो गाईलाई श्राप परेको कारण मैले बताएँ भनेर अहिले आज्ञा गर्नुभयो। इति कार्तिक महात्म्य गोशाप कथनम नाम नीलहरिकृत सभ्य बालबोधनी गोप सकथनम नाम तृतीयो उत्सव हरये नमः। अथ सनत कुमारीय कार्तिक मास महात्म्य तृतीयो उत्सव तृतीय अध्याय। ऋषयौचु शिवस्य किं कृतं गोभी सप्तास्ताकेन हेतुना उत्कण्ठा जायते अस्माकं बालखिल्या ब्रुवन्तु तद्। बालखिल्या ऊचु एकदाहं समारुह्य विधाता समुपागत कृत्वा चतो विदां सृष्टि तत्कौत्सुक समुत्सुक पश्यन् हिमालयं दिव्यं नानामृगसमन्वितं गङ्गादिकसरितभश्च प्लव्यमामितस्ततः नाना ऋषिगणाकीर्णं सिद्धगन्धर्वसेवितं पक्षिणां कलनिर्लादैर्मोहितं श्रुतद्वयं नाना पक्षिगणाकीर्ण गमं मगम्यं च क्वचित् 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 रुद्राश्रियं बिभ्रत् विद्विमेन भरतिं क्वचित् मेघसंसर्गतश्यामं छायमामेघजातया पश्यन्तौ कौतुकं दिव्यं गङ्गाद्वारमुपागतं तत्र पश्यं ऋषीन् सर्वान् कार्तिक स्नान तत्परान् विष्णुभक्तिपरान् श्रेष्ठान् राधा दामोदरान् सखान् वासुदेव जगन्नाथ हरे विष्णु जनार्दन इत्यादि नाम ब्रुवन्तो दृष्ट्वा कोपसमन्विता। ब्रह्मोवाच इह दुर्बुद्धिता कस्मात् भवतां समुपस्थिता पितामहं परित्यज्य कोत्र देव उपास्यते। अहं सर्वस्य जगतः कर्तात्मं त्यज्य भूतले आराध्यते तद्वदनं नो चिच्छापं ददाम्यहं वसुन्धरा भवतश्च नाशनीया मया ध्रुवं। बालखिल्यावचो इति ब्रह्मवच श्रुत्वा त्रस्तास्तेरिति सत्तमः ध्यायं तश्चेतसा विष्णु प्रत्यक्षो भुज्जनार्दनः। विष्णुरुवाच निमित्तमात्रं तं ब्रह्मन् शिवस्यास्य तु पातकः नारायण सात्र विप्रै पूज्यते कार्तिके सदा। ब्रह्मोवाच अहं पितामह साक्षात् विश्वकर्ता जगद्गुरु पूज्योऽस्मि सर्वलोकानां वेदानामिति सम्मतं। बालखिल्यावचो एवं तयोर्विभतयोर्न कस्यापि पराजय। तदा विष्णुर्चाचेदं ब्रह्मन् शृणु वचो मम आवयोर्यः समात्म्यं सामर्थ्यं यत्तदावयोः महेशो वेत्ति तावत्तं तत्र नान्यस्तु चावयोः। ब्रह्मणा तु तते तुक्त्वा जग्मतु काशिकां प्रत प्रणिपत्य महान् देव ब्रह्मान् वचनमब्रवीत्। ब्रह्मोवाच देवाकर्ण यशिवस्य विश्वस्य कर्ताहं च पितामह मदाज्ञानुवरो विष्णु कथं पूज्यो भविष्यति। विष्णुरुवाच देव देव महादेव सदा धर्मासनस्थिता श्रेष्ठ आवयोर्मध्यं सत्यं ब्रूहि जगत्प्रभो। शिवोवाच एतन्महालिङ्गं कियद्दुर्धं तले एतन्मम महालिङ्गं कियद्दुर्धं तले कियत् योग्यात् ते दशं सलोके पूज्य भविष्यति। तस्माद्देगेत्र याहि त्वं ब्रह्मन् विष्णोस्तमेकत एतद् वच समाकर्णं वेदासोपरि संययौ। अधस्ताच्च गतो विष्णुरयौ पञ्चशतं समा विश्रान्तं तखेदखिन्नश्च न प्राप्तं तन्तु यस्तन पुनः परावृतयौ प्रणमद्रुद्रमादरात्। रुद्रोवाच कर्णमण्डोऽस्ति लिङ्गस्य कथतां मधुसूदन कियद्भिर्दिवासै प्राप्तं किञ्चिन्नं तत्र विद्यते। विष्णुरुवाच विखेदखिन्नोऽस्मि भगवान् गता पञ्चशतं समः सप्त पञ्चालसमुद्भिः तथा ब्रह्माण्डगोकुलं भास्करस्तापता तापं नास्ति तप्ताग्निगतोऽस्म्यहं तेजरूपस्य लिङ्गस्य पार प्राप्त मया नतः इति श्रुतवचस्तस्य तूष्णीं भूय व्यवस्थित ब्रह्म वर्षसहस्राणि ययावर्धुं सुदुःखितः विचारयन् मनस्वयं किं कर्तव्यं मयाधुना विष्णुनाथो यदा प्राप्तस्तदा श्रेष्ठो भविष्यति न प्राप्तश्चेत्तदा तुल्यौ जपेतां नौ शिवाज्ञया तस्मात् छदम करिष्यामि यथाश्रम लोकपूजितः इति निश्चित्य मनसा कामधेनु मभासत कामधेनु विधाताहं साहाय्यं मय शब्दतः तया कार्य सर्वथैव नुचिच्छापददाम्यहं यदि सहाय्यकर्ती च त्वं भविष्यति शोभने तदा मनोरथा पूर्णास्ते करिष्यामि सत्वरं। धेनुरुवाच धन्यान्यदाज्ञापयति तत्सर्वं करवाण्यहं शिवाग्रे कथयिष्यामि लिङ्गं दागतं मुक्तया तमा ततः गां तां समादाय विधाता सययौ पुनः ददर्श मध्यमार्गोऽसौ केतकं कुसुमान्वितम् उवाच वचनं साधु ब्रह्मा तं केतव प्रति पुष्पोत्तमास्तु कल्याणं साहाय्यं क्रियतां मम। शिवाग्रे कथितं धाता लिङ्गयास्यान्तगतः तदा इति श्रुतमावाक्यं केतकोऽपि समाययौ। वृतो ब्रह्म शिवपुरो गत्वा हस्तं चकार। ब्रह्मोवाच सहस्रवर्षैलिङ्गो तो मया दृष्ट तवाखिल न शक्तो विशतो चान्नै स्वकृते तन्त्वान्निरीक्षितः इति श्रुतवचस्तस्य क्रोधमस्फुरिताधर अन्तक्रोधसमासद्ध शिवो वचनमब्रवीत्। शिव उवाच विना तु साक्षिण ब्रह्मन् नन्यान्यो वदनो भवेत् आनीयतां शिवदर्शी साक्षी विश्वासकारकः। ब्रह्मोवाच एषा धेनुकेतको य मुभौ तत्रैव संस्थितौ प्रष्टव्यौ तौ महादेव त्वया शपथपूर्वकं। शिवोवाच कृतघ्नानां तु यत् पापं युयोर्मस्तक कृतघ्नानां तु यत् पापं युवयोर्मस्तके वसेत् यद्यत् सत्यं प्रभासेत लिगातो वीक्षितो मुना। धेनुरोवाच लिङ्गत्वं ते गतो ब्रह्म युधर्थं नास्ति किञ्चन तथा परवृतं ययौ मयैतच्च विलोकितं। केतकोवाच त्वल्लिङ्गोर्धं निवसता मया दृष्टपितामह ततोप्यग्रे गतः खेयं परावृत्तसमा गतः ततः परावृतयौ ममैतच्च विलोकितं। शिवोवाच मिथ्या ब्रूते योधमो मां विष्टापपतु तन्मुखे अपवित्रं मुखं तस्माद् भविष्यत्य संशय। गवामं गेषु तिष्ठन्ति सर्वे देवा सभा सभा पुच्छेषु सर्वतीर्थानि सर्वधर्मां समस्तके मुखेषु सर्वपापानि ब्रह्महत्या समानि च। शृणु केतकते पुष्पैर्नरा मामर्चयिष्यति लक्ष्मी सन्तति हीनोऽसौ रौरकं नरकं व्रजेत्। शृणु ब्रह्मन्नरो यस्तु जनस्त्वां पूजयिष्यति सद्यो भवत्तसौ कुष्ठी दरिद्रो श्री तत्सन्ततिः। शृणु विष्णु महाभागो कार्तिकेऽस्मिन् जितं त्वया तस्मात् त्वत्प्रियते लोकैकृतं भवति चालयं। ब्रह्मशकसमुद्भूत पालांशे यस्तु भोजनं कुर्यात् कार्तिकमासेषौ विष्णुलोकं प्रस्यास्यति। गोशापकारणं पृष्ठमित्थं किं कथतामथः। जय जय सनत्कुमार संहितायां कार्तिक महात्म्ये गोशापकथनं नाम तृतीयो उत्सव हरये नमः। तसमादरणीय श्रद्धालु भक्तजन, कार्तिक महात्म्य अन्तर्गतको 3 अध्यायको कथा पाठलाई मैले पुरा गरेको छु। अब यहाँहरूले यो विश्व दर्शन युट्युब च्यानललाई प्रत्येक दिनको कथा, प्रत्येक चाडपर्वहरूको महत्त्व सहितको कथा सुन्नका लागि पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, सेयर, लाइक, कमेन्ट अवश्य गर्नुहोला। यिनी शब्दावलीका साथमा आजलाई भने बिदा माग्ने बेलामा पुगेको छु। हरिओम तत्सत् नमः।